दुईजना सँगै थिए, त्यसपछि म गएँ भनेर भन्नुभयो, साँचो हो के हो, गलत हो?
होइन,
ऊ खोलामा पुगेन, धेरै टाढा नि गएन, उहीँ परसम्म गयो। त्यसपछि आफ्नो दादालाई देखेर फर्केर आइहाल्यो। दादा
ए तपाईँसँग त्यहाँ खोलासम्म जानु भएन उहाँ,
नै पुगेन उहाँ। म दादासँग घर जान्छु भन्यो, अनि म दाइसँग घर जान्छु आन्टी भन्यो। मैले फेरि जा त भने, अनि म गएँ।
त्यसपछि तपाईँ एक्लै जानुभयो हो? तपाईँ एक्लै जानुभयो?
हजुर,
एक्लै जानुभयो कि दुईजना जानुभयो?
दुईजना जानुभएको थियो मैले देख्दाखेरि।
राति अबेरसम्म तपाईँ सुत्ने बेलासम्म तपाईँको छोरी नआएपछि त्यो खोज्ने प्रयास त्यति बेलासम्म पनि तपाईँले गर्नुभयो या गर्नु भएन?
मैले यस्तो सोचेँ सर, अब त्यहाँ स्कुलतिर गए भए त आफ्नो आन्टीको घर नि बस्थ्यो अरे, अघिल्लो दिन वहीँ बस।
अन्टीको घरमा फोन गर्नुभयो कि गर्नु भएन?
फोन छैन मसँग, मैले फोन गरेन।
अब 19 गते जब त्यो हराउने दिन सर मैले फोन हानेँ, घरमा फोन लागेन सर। अब ओल्तिर हजुर हजुर फोन लागेन।
जुन दिन हराएको दिन त्यो दिन
त्यसपछि अब त्यो घटना घटिस त्यस्तो भयो, 3 बजे बच्चा हराइसकेको रहेछ सर। हराइसकेपछि अब जे पनि एकचोटि त त्यो कान्छेलीले मलाई फोन गरेर भन्नुपर्ने हो नि त बच्चा हरायो भनेर होइन सर।
तपाईँले फोन गर्नुभयो, लागेन कि लागेको फोन उठेन?
लागेन सर, उपलब्धि हुन सकेन भने सर,
ए लागेन, स्विच अफ गरेको हुन सक्ने।
सम्भावना सर होइन।
सोध्नुभयो पछि आएर।
पछि मैले सोधेँ, अब मोबाइल चार्जर थिएन के के भनेर त्यस्तै भने सर।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा। दर्शकबिन म अङ्कित उप्रेती। दर्शकबिन म यतिखेर कैलाली जिल्लाको मौन्याल गाउँपालिका वडा नम्बर 1 को चाया भावर भन्ने स्थानमा आएको छु र मसँग यतिखेर सौतिनी आमा मन्जरी मगरको सौतिनी आमा र साथमा उहाँले बताउनु भएको त्यो केटा, त्यो मन्जरीको दाई भन्ने बाबु, जसलाई उहाँले बताउनु भएको थियो मन्जरी यो बाबुसँग मैले जङ्गलमा छाडेँ, बाबु जङ्गलमा थियो र मन्जरी र यो बाबु सँगै भएपछि दादा र बहिनीको भेट भएपछि म चाहिँ निस्किएँ, म चाहिँ एक्लै जङ्गलमा गएँ, सिलौटो लिएँ, फिर्ता आएँ भनेर बताउनु भएको थियो। तर यहाँ यति बेला यो सबै कुराहरू गलत साबित भएको छ। बाबुले अहिले बताइराख्नु भएको छ कि मेरो बहिनीसँग भेटघाट नै भएन। दर्शकबिन यो बताइसकेपछि यतिखेर यो घटनालाई फरक एङ्गलले हेरिन थालिएको छ। मतलब यो मृत्यु होइन, यो 100% हत्या नै हो भनेर तमाम गाउँलेहरूले बताइराख्नु भएको छ र दोषी सौतिनी आमा नै हो भनेर बताइराख्नु भएको छ। यद्यपि अझै पनि हामी भन्दैछौँ यो प्रहरी प्रशासनको काम हो, अनुसन्धान गर्ने प्रहरी प्रशासनको काम हो। प्रहरी प्रशासनलाई यो जिम्मा दिइनुपर्छ र जिम्मा लिने काम पनि प्रहरी प्रशासनको हो र उहाँले बताउनु भएको कुरा गलत साबित भइसकेको छ। तर अझै पनि हामी भन्दैछौँ यो मृत्यु हो अथवा यो हत्या हो। आज सौतिनी आमा साथसाथमा बाबु र साथमा अन्य गाउँलेहरू पनि जोडिनुहुन्छ एकैछिनमा। पहिला म बाबुसँग कुराकानी गर्छु। बाबु, तिम्रो नाम के हो?
प्रवीण सिजाली मगर।
प्रवीण सिजाली मगर। उहाँ तपाईँको अन्टी नाताले होइन? मन्जरीसँग तिम्रो भेट भयो कि भएन? त्यो जुन दिन उहाँ र मन्जरी, तिम्रो अन्टी र मन्जरी चाहिँ जङ्गल जाँदाखेरि मैले चाहिँ बाबुलाई चाहिँ, बाबु आइरहेको थियो अनि मैले चाहिँ दुईजना चाहिँ यहाँ चाहिँ घुम्लान् उ गर्लान् खेल्लान् उ गर्लान् भनेर चाहिँ मैले चाहिँ छोडेँ, दुईजना सँगै थिए, त्यसपछि म गएँ भनेर भन्नुभयो, साँचो हो के हो, गलत हो?
होइन,
के भएको थियो त्यो दिन?
मसँग आएको थिएन, छेमासित पछि पछि गइरहेको थियो।
भनेपछि उहाँसँग पछि पछि गएर आउनुहुन्थ्यो, तिमीसँग बस्दै बसेन, तिमीसँग भेट पनि भएन, तर तिमी त्यो बाटो आइरहेको थियो, तिमीले देख्यौ तिम्रो अन्टीसँग गइरहेको हो, तिमीसँग भेट भएन, किन ढाँट्नुभयो?
भेट भएको सर योसँग, अनि त्यसले सोध्यो किन आउनुभयो अहिले गोठलाबाट भन्यो। अनि यसले भन्यो ज्वरो आएर आएको भन्यो।
बच्चाले ढाँटिरहेको छ त्यसो भए?
भेट भएको यसले ज्वरो आएर आएको भनेको सोध्नु न नपत्याए।
भेट भयो ल, यतिसम्म पनि मैले माने। त्यस पछाडि तपाईँ र नानी जङ्गल जानुभयो या बाबुलाई त्यो नानीसँग छोडेर तपाईँ एक्लै जानुभयो?
म दादासँग घर जान्छु भन्यो, अनि म दाइसँग घर जान्छु आन्टी भन्यो। मैले फेरि जा त भने, अनि म गएँ।
त्यसपछि तपाईँ एक्लै जानुभयो हो? तपाईँ एक्लै जानुभयो?
हजुर।
एक्लै जानुभयो कि दुईजना जानुभयो?
दुईजना जानुभएको थियो मैले देख्दाखेरि।
तपाईँको नाम?
सर नमस्कार, म पवित्रा बराल मगर।
यो के हो भनेको यो उहाँले चाहिँ बताउनु भएको कुरा होइन, आश्चर्य लाग्यो मलाई चाहिँ, तपाईँलाई पनि आश्चर्य लाग्यो होला अहिले जे उहाँले बताउनु भयो र जे अगाडि बताउनु भएको थियो मिल्दै मिलेन कि
मिलेको छैन सर, यो कसो नि यो रहस्यमय घटना छ होइन। म पनि टाढाको मान्छे, सुर्खेतको मान्छे हो। बिहान घटना भइसकेपछि 9 बजे मलाई कल गरे बहिनीले। कल गरिसकेपछि यो चाहिँ यस्तो यस्तो छ, खोलामा भेटिएछ, खोला त टाढा छ होइन, खोलामा भेटिएछ, ल दिदी आउनु पऱ्यो भन्नुभयो।
उता हेरेर।
अनि त्यसपछि म हिँडेँ, वहाँबाट हिँडिसकेपछि लास चाहिँ मैले टिकापुर भेटाएँ, 5 बजे यहाँबाट लगिसक्नु भएको थियो। मैले फोनमा ज्वाइँलाई भनेको थिएँ त्यो लास नउठाउनु, किन लास मात्रै उठाउनु जरुरी छैन नि त। अब त्यो हत्या नै हो, हत्या छ, त्यो ठाउँको वरिपरि हेर्नुहोस्, हत्या गरेको ठाउँमा त अलिकति खोर्सिएको ढुङ्गाहरू पल्टेको हुनसक्छ। अब बच्चाले प्राण जाँदाखेरि खुट्टाहरू छटपटाएको हुन्छ होइन, हातहरू छटपटाएको हुन्छ, त्यहाँ कस्तो खालको वातावरण छ त्यो पनि हेरिदिनु होला भनेको थिएँ। उहाँहरूले चाहिँ लास उठाएर लगिसक्नु भएको रहेछ। हाम्रो त्यहाँ भेट भयो, त्यहाँ भेट भएपछि कुराकानी भएन, साँझ त्यति राख्ने कुरा भयो। अनि त्यसपछि मैले लास हेरेपछि त्यो पहिल्यैचोट मेरो चाहिँ एकदम अनुमान 100मा 100 पहिल्यैचोटि यहाँ हानेको हुनुपर्छ होइन। यहाँ हानिसकेपछि भुक्लुको पल्टायो, पल्टाइसकेपछि यो चेपेको हो सर, यो चेपिसकेपछि छ
डाम चाहिँ कानमा र चाहिँ घाँटीमा भनेर बताउनु भएको थियो योभन्दा अगाडि चाहिँ।
अनि यहाँ चोट लागिरहेछ हजुर, अनि माटोहरू छ, कमेरो लगाएको छ बच्चाको होइन। अब मैले घटनास्थल त देख्न पाएन, तर लास देख्दाखेरि चाहिँ त्यो हो। यो बच्चाले आफै आत्महत्या त गरेन होइन, गर्थ्यो भने पनि सलको पासो लाउँथ्यो
बच्चाले आत्महत्या कुन बच्चाले गर्छ?
नै। यो पनि यो मैले उनीसँग सोधिरहेको छु, हिजो पनि बसेर सोधेँ, चौकीमा गएर पनि सोधिरहेको छु, उनले भनेनन्। मैले त्यसो भए त्यो आत्महत्या गर्यो भने सल हुनु पर्थ्यो।
कि दुर्घटना भयो कि हत्या भयो, दुईटा कुरामा एउटा कुरा हो। आत्महत्या त बच्चाले गर्दै गर्दैन, कुनै बच्चाले पनि गर्दैन होइन।
यो हत्या गरेकै हो सर होइन, किनभने आमा कान्छी आमासँग गइरहेछ बच्चा, त्यो भवना ऊ बच्चाले देखिरहेछ, गइसकेपछि ऊ आमाले के भनिरहेछ भने नाइ म नानी फर्केको हो, म जान्छु आन्टी भनेर फर्केछ भने फर्क्यो भने चप्पल कसले लगेर राख्यो त तिमीले सिलोटो उठ्ने ठाउँमा होइन, रहस्यमा एउटा त्यो चप्पल त्यहाँ किन कसले राख्यो, त्यसपछि लास तल त्यति तल किन गयो के होइन। अब बगेर मर्थ्यो, डुबेर मर्थ्यो भने त कपडाहरू पनि जस्ताको तस्तै छ, चुराहरू त्यस्तै छ, त्यो कपाल बाटेको त्यस्तै छ, अनि त्यस्तो त्यो पानीमा
बगेर जाने जस्तो त्यो न त्यो पानीको बहाव छ न डुब्ने जति त्यो गहिरो छ।
खोलै छैन सर,
र ठिक छ, धन्यवाद।
छैन, त्यस कारणले सर। हस् सर,
र अन्य कोही बोल्न चाहनुहुन्छ? आउनुहोस्, अगाडि आउनुहोस् है त। कोही बोल्न चाहनुहुन्छ भने यो विषयमा बोल्न सक्नुहुन्छ।
भन्नुहोस्, अरू बेला त म भन्छु म भन्छु भन्नुहुन्थ्यो, भन्नु।
के तपाईँको नाम के हो?
टेकबहादुर घरती मगर।
के भन्नुहुन्छ यो घटनाको विषयमा? के भन्नुहुन्छ?
यो घटना विषयमा म सरासर के भन्न चाहन्छु सर भने चाहिँ यो हत्या नै हो, यो हत्या नै हो। यो के भने घाँटी चेरी मारेको हो, म डाइरेक्ट भनिदिन्छु।
कसले मारेको हो?
किन कान्छी आमाले मार्यो नि त, सौदिन आमा मार्यो, हातका चुरा खोलामा बगेपछि हातको चुरा नहुनु पर्ने, अलादिन फर्काएको छ, अनि अलादिन उस्तो उस्तै छ, अनि कोरीबाटी गरिरहेको छ, यहाँ क्लिप काँटा पनि टाउकैमा छ भनेपछि त मारे होइन, त्यो मारे हो कि होइन भन्नु सर?
सौतेनी आमाले मारेको हो। यी सबै कुराले मारेको, हत्या गरेको भन्ने सङ्केत गर्छ। तर अझै पनि हामी भन्दैछौँ यो प्रहरी प्रशासनको काम हो, अनुसन्धान गर्ने काम। अन्य कोही बोल्नुहुन्छ? के भन्नुहुन्छ? तपाईँको नाम?
मेरो नाम कलसी मगर हो, बजै हो म त्यसको मेरो दुदु बजै म।
बजै भन्नाले आफ्नै साक्कै बजै? ए,
अनि मैले उहाँबाट ठ्याक्कै छोरीले कान्छी छोरीले फोन गरो, मन्जरी हरायो भनेर भनौँ, कहिले हरायो भनेर हिजो हरायो भनेर भनौँ। अनि त्यहाँदेखि उसोतिर कहीँ खोज त भने मैले फेरि उहाँ सबलाई भने कहीँ जरे थानातिर आयो कि त्यता विचार गर्यो बच्चा कोही त हिँडेर आयो कि भन्यो, यता जरेमा यता जरेतिर पनि भन्यो, यता जरे थानातिर पनि भने। त्यहाँ त मैले भने कि त्यता नि विचार गर भने। ठ्याक्कै फेरि उसको आन्टीले भन्यो कि मम्मी के अरे उसको आन्टीको उसको नन्नदिन भान्जीले भन्नुभयो माइजू माइजू लास त चाहिँ उहाँ बरवान खोला भेट्या भनेर भन्नुभयो। अन्त ल लास जान्ने ठाउँ हुनेको हुनुहोस्, म हेर्छु, म हेरेर मात्र उठान पठाउनु, नत्र भने म पछि म आन्छु, पछि फेरि नराम्रो होला भनेर मैले भनेँ। अनि त्यो भन्दाखेरि म त्यो भनेर पनि भन्यो, यिनीहरूले फोन काटिदियो, फोन लागि लागेन मानवलाई पानीमा छ भनेर भन्थ्यो, पानीबाट उठाएर बगरमा फालिदिएको थियो, लास उठाएर उहाँ राखिदिएको थिएँ। त्यो मैले त त्यो हेर्ने बित्तिकै मैले हेर्ने बित्तिकै यहाँनिर चोट लागेको थियो, अनि यहाँ चोट लागेको थियो, अनि यहाँ चोट लागेको थियो। त्यो मैले हेर्ने बित्तिकै त्यो मैले त्यो बगेर मरेको कुनै हालतले मैले मान्दै मान्दिनँ, मैले त्यो मारेर फालेको भन्ने मैले सोचेको थिएँ। त्यही बेला उसकै सौतेनी आमाको कर्तव्य हो,
कसले मारेको हो?
कर्तव्य नै त्यही हो।
त्यही हो, उसको आमा भन्दा दोस्रो कोही होइन, दोस्रो कोही पनि होइन।
तपाईँको नाम बजै? के नाम?
मेरो नाम पवित्रा देवी घरती मगर हो।
अनि
के भन्नुहुन्छ?
हजुर, मलाई ती सौतेनी आमाको कर्तव्य लाग्छ।
उहाँकै गल्ती भने बिहान अघिल्लो दिन हराएको बच्चा रातभरि पनि खोजखबरी नहुने, बिहानभरि पर 8 बजेबाट गाउँमा खोजिराखेको नाटक गर्नलाई, गाउँमा यहाँ छ कि उहाँ छ कि ऊ घरमा छ कि उहाँ घरमा छ कि। मलाई त त्यतिखेरै शङ्का लाग्यो, ए सौतेनी आमाको कर्तव्य हुन्छ, हुनसक्छ आमा पनि छैन बाउ पनि छैन, यसले पक्कै पनि मारेर यो नाटक गरिराखेको छ है भनेर मैले मेरो मनले ठानिसकेको थिएँ त्यतिखेरै। पछि लास्टमा 10 बजे त खबर आइहाल्यो, लौ बरपानी खोलामा मरेको रहेछ, अब बगेर मऱ्यो भन्ने गरेर अब आँखाले नदेखे पछि गइयो, जाँदाखेरि त्यहाँ के को बगेर मर्थ्यो, घाँटीमा टाउको र घाँटी बराबर सुन्निएर फुलिरहेछ, गाला सुन्निएर कत्रो भएछ, दाँतैसम्म झर्ने गरी ढुङ्गाले ठोकेको छ त्यहाँ। अनि त्यो हत्या नभएर के हो, त्यो खोलाले बगाएकै होइन, चुरा हातमै छन्, काँटा कपालमा छन्, बाटिया कपाल छ, कपडा पनि जस्ता त्यस्तै छ। त्यो हत्या नै हो सर, त्यो यसलाई कारबाही हुनैपर्छ सर। यो कारबाही भएन भने भोलि अर्को घटना पनि घट्न सक्छ। यो कुरा मान्दै मानिन, छिटोभन्दा छिटो प्रशासनले समातेको होस्, सजाय भोगाएकै होस्, हामी मान्दै मान्ने छैन यस कुरामा।
ती 7 वर्षीय बालिका मन्जरी जुल्मी मगरको के दोष थियो? हामीलाई पनि यस्तो रिपोर्टिङ गर्न आउँदाखेरि एकदमै भक्कानो छोडेर रुन मन लाग्छ दर्शकबिनहरू, एकदमै अप्ठ्यारो महसुस हुन्छ। नेपालमा यस्तो घटनाहरू किन भइरहेको छ? अझै यो घटनामा हामीले देखेको कुरा सौतिनी आमालाई अहिले धेरैले दोष लगाइराख्नु भएको छ र हामी अझै पनि भन्दैछौँ यो काम प्रहरी प्रशासनको हो, अनुसन्धान गर्ने काम प्रहरी प्रशासनको। म अन्तिममा उहाँसँग फेरि कुराकानी गर्न चाहन्छु। तपाईँ जुन घरमा बिहे गरेर आउनुभयो यो तपाईँको आफ्नो घर हो नि त, बिहे गरेर आएपछि श्रीमानको घर आफ्नो घर हुन्छ। तपाईँकै छरछिमेकीहरूले, तपाईँकै नातेदारहरूले बताइराख्नु भएको छ तपाईँ दोषी हुनुहुन्छ, तपाईँले हत्या गर्नुभयो भनेर। अनि तपाईँले झुट पनि बोल्नुभयो।
अनि त्यो घर जान्छु भनेर फर्क्यो त अनि मैले के गरेँ,
किन झुट बोल्नुभयो? किन झुट बोल्नुभयो यति भन्नु? तपाईँसँगै गएको भनेर बाबुले भनिसक्यो त।
त्यसले गएको त देख्यो। अनि त्यो भेट
उता हेरेर भन्नुहोस्।
भइसकेपछि त्योसँग
हो, गएको देख्यो भन्नुभयो नि, जानुभएको रहेछ त।
अनि गएर त्यो अनि पर पुगिसकेपछि म आन्टी घर जान्छु दाइसँग भन्यो। अनि मैले जा त भनेर अनि म गएँ खोलामा, म गएर अनि आइहालेँ। मसँग त खोलै पुगेन। अनि
तपाईँले हाम्रो अघिल्लो भिडियोमा के बताउनु भएको छ भने म र छोरीसँगै जङ्गल जाँदै थियौँ, बिच बाटोमा दादा भेट्यो छोरीको, अनि मैले दादासँग छोडेँ, त्यसपछि म एक्लै गएँ भन्नुभयो। अहिले फेरि के बताउँदै हुनुहुन्छ भने दादालाई छोडेर हामी दुईजना गयौँ र एकैछिन पछाडि चाहिँ छोरीले चाहिँ म
मैले अस्ति नै हजुरलाई ठाउँ पनि देखाएको त यहाँबाट फर्केको थियो भनेर खोलामा जाने बेला।
ठाउँ देखाएर भएन, तपाईँले बोलेका शब्दहरू झुटा साबित भए के?
त्यो खोलामा पुगेन त अनि मैले कसरी अनि खोलामा पुग्यो भन्नु त, अनि मसँग खोला पुगेन त्यो।
तपाईँ निर्दोष हुनुहुन्छ, तपाईँले गल्ती गर्नु भएको छैन हो।
मैले अब त्यो खोलामा पुगेन, घर फर्किहालेँ। अनि मैले कसरी अनि त्यो माथि हत्या गरेँ त। अनि
अनि एउटा कुरा अर्को पनि मलाई चाहिँ अचम्म लाग्यो, तपाईँले छोरी हराए पछाडि साँझ खोज्नुपर्ने, खोज्नु भएन रहेछ नि त, बिहान खोज्नु भएको रहेछ।
मलाई के लाग्यो सर, अब म आएर पछि घाँस काटिसकेपछि त खोजेँ है, सधैँ सँगै खेल्ने साथीसँग
होइन, गाउँलेहरू ठाउँ गएर घर घरमा तपाईँले सोध्नु भएन रहेछ नि त।
घर घरमा गएन, अब सधैँ खेल्ने ठाउँमा गएँ ल्याउन भनेर, त्यहाँ थिएन। अनि आन्टीको घर
त्यो रात तपाईँलाई निन्द्रा लाग्यो?
लागेन सर। अब नलागे पनि के गर्नु, अब यहाँ दिदीको छोरा नि बिरामी थियो।
अनि यहाँ त नजिक नजिक घरहरू छ त, अन्य कुनै घरमा तपाईँले चाहिँ बताउन सक्नुहुन्थ्यो नि त, मेरो छोरी हराएको छ तपाईँको घरमा छ कि छैन भनेर सोध्न सक्नुहुन्थ्यो त, बिहान सोध्नु भएको रहेछ।
अनि अब आन्टीले भन्यो कि स्कुलमा गइरहेको थियो अम्बा खानलाई, त्यहीँ गयो होला भन्ने ऊ भयो।
ए बाबा, रातिको 10 बजे 11 बजे रातैभर कसले अम्बा खान्छ भनेको?
अनि मैले अनि त्यहीँ आएर बस्यो होला भन्ने सोच भयो नि त सर। अनि
अनि तपाईँ स्कुल जानुपर्ने त, फेरि जानु किन भएन?
स्कुलमा जान भ्याएन सर, रातै परिहाल्यो। अनि त्यही भएर।
ल हेर्नुहोस्, गजबको गजबको कुरा उहाँ गरिराख्नु भएको छ। यद्यपि के हो घटनाको सही सत्य चाँडोभन्दा चाँडो अनुसन्धान गरोस् प्रहरी प्रशासनलाई हामी दबाब पनि दिन चाहन्छौँ। यसै भिडियोबाट, यसको फलोअप भिडियोको साथमा चाँडै उपस्थित हुनेछौँ। सबैलाई धन्यवाद दिँदै कैलाली जिल्लाको मोहन्याल गाउँपालिका वडा नम्बर 1 चाया भावरबाट म अङ्कित उप्रेती बिदा हुन्छु। नमस्कार।